यो आगो लागेको चाहिँ फ्राइडे नाइटमा आगो लागेको छ यसरी।
Highlight.
प्रेसर पम्प त सडेर गलेर कहाँ पुग्ने हो कि, दुईवटा झ्यालबाट पानी हालेर भित्रको आगो निभिने हो त, निभिँदैन नि। एक वर्षमा पनि खुल्दैन भन्दै थिएँ। यत्रो पुच्कुने प्रेसर पम्प किनेको थियो यहाँबाट। Hello guys, नमस्कार अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा।
Please subscribe my channel.
र आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ म यहाँनिर नेस्टोमा आएको थियो। नेस्टोबाट मैले लगभग एक महिना अगाडि प्रेसर पम्प लिएर गएको थियो, प्रेसर पम्प। अनि त्यसपछि त्यसको वारेन्टी छ र त्यो चाहिँ अलिकति खराब भएको कारणले चाहिँ साट्नु पर्यो भनेर चाहिँ, वारेन्टी छ नि त, साट्नु पर्यो भनेर चाहिँ आएको नेस्टोमा। नेस्टै बन्द छ यार, नेस्टोमा फुल आगो लागेर बन्द भएर बसेको छ। नेस्टोमा आगो लागेर बर्बाद छ। हिजो मैले न्युजमा त देखेको थियो, अनि यताउति कुरा चाहिँ फेरि मैले सुनेन, अनि त्यही भएर चाहिँ के हो त भनेर अनि अहिले यहाँनिर चेन्ज गर्न आएको त यो मेसिन बनाउन आएको त छैन नि नेस्टो त यार। नेस्टो छैन भन्दा नि नेस्टो त बन्द छ नि पुरै। आमा त्यो आगो लागेर बर्बाद छ। तपाईँहरूलाई म देखाउँछु है त बिल्डिङ, खासै राम्रोसँग देख्दैन तर पनि देखाउने कोसिस गर्छु म। सो गाइज, अहिले चाहिँ म जाँदैछु यो नेस्टोको बाटो कस्तो हो यार बाटो पनि। म चाहिँ यहाँनिर चाहिँ खाना खान लागेको थियो, खाना खाएर चट्ट निस्केको। खाना खाएर निस्किँदाखेरि चाहिँ यसरी तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् त, यो नेस्टोको बिल्डिङ यस्तो छ जलेर, मान्छेहरू हेर्नु, नेस्टोको बिल्डिङ जलेर यस्तो छ, मान्छेहरू स्टाफहरू सबै यहाँनिर लगभग 1000 भन्दा पनि बढी स्टाफहरू थियो भन्छ। स्टाफहरू अहिले सबै अब अन्तैतिर लग्यो कि के हो, यहाँको स्टाफहरू चाहिँ सबै बाहिर अर्कै ब्रान्चतिर सारिसकेको छ। अनि धेरै स्टाफहरू अहिले यहाँनिर छ। अब त्यहाँनिर आगो लागिसकेपछि जलिसकेपछि धेरै होला नि त, अब सफाइ गर्नुपर्ने के गर्नुपर्ने, भित्र एसी पनि छैन होला, सब यो के अरे इलेक्ट्रिसिटीबाटै आगो लागेको अरे, खत्तम भएको छ अरे भित्र त पुरै गएको छ अरे। बाहिर चाहिँ त्यो दुईवटा झ्यालमा मात्रै कालो देख्छ त्यो आगो लागेको जस्तो, तर भित्र पुरै खत्तम छ अरे, भित्र बर्बादै बनाएको छ अरे आगोले। अनि कति छ 60-70 जना 80-90 जना लगभग बाहिर अघि मैले देखेको थिएँ स्टाफहरू, त्यहाँको ड्रेस लगाएको। सायद यहाँको स्टाफहरूलाई कतिलाई त पठायो होला अर्को ब्रान्चतिर, कतिलाई चाहिँ यहीँ नै राखेको रहेछ, किनकि अब त्यो आगो सागो लागेको त्योहरू चाहिँ अब सरसफाइ यताउति गर्नुपर्ने होला नि त, त्यही भएर राखेको होला। केटाहरू 60-70 जना 80-90 जना केटाहरू त्यहाँनिर बाहिर बसेर पसिन पसिन पसिना पुछ्दै थियो यार। त्यस्तोमा खटिसकेपछि फेरि त्यस्तो गर्मीमा त्यसरी खटिसकेपछि यसो हल्का कोल्ड ड्रिङ्क्सहरूको त व्यवस्था गरिदिनु नि कम्पनीले यार। बाहिर बसेको थियो असिन पसिन भएर बाहिर बसेको थियो, पसिना पुछ्दै बसेको थियो। थोरै हो त नि, 70-80 जना त्यसरी बसिरहेको थियो बाहिर। कोही यता लोडिङ एरियातिर बसेको छ, कोही पारिपट्टि बसेको छ। आम्मा बिजोग पो छ त त्यहाँनिर त, यस्तो आगलागी भएछ यार। अब यो नेस्टो कहिले खुल्छ होला है? मेरो प्रेसर पम्प त कहिले बनाउने यार, कहाँ ल्याएर बनाउने? यत्रो पुच्कुने प्रेसर पम्प किनेको थियो यहाँबाट, केटाहरूलाई यसो ग्रिलहरू सफा गर्नु सजिलो हुन्छ भनेर यत्रो नै प्रेसर पम्प किनेको थियो, त्यो पनि बिग्रेर त्यहाँ बनाउनु ल्याएको, त्यो पनि यस्तो भइदियो। ल अब कहाँ चाहिँ बनाउने होला मैले, यो कहिले खुल्ने होला, अर्को ब्रान्चले नलिने होला, यत्तिकै मेरो पनि पो बिर्जोग भयो त हौ। नेस्टोको त अब त्यहाँनिर चाहिँ आगो लागेको त पुरै अब इन्सुरेन्सहरू होला, इन्सुरेन्सहरूले दिने होला नि त, कति लाग्छ होला अब यो खुल्नु है। त्यति बेलासम्म त मेरो यो प्रेसर पम्प त सडेर गलेर कहाँ पुग्ने हो कि थाहा नै छैन। अघि बिचरा अब खुल्नु त चाँडै खुल्छ होला, किनकि यो नेस्टो अब यस्तो ठुलो कम्पनी हो, वर्ल्ड वाइडै छ यो नेस्टो भन्ने, खुल्नु चाहिँ चाँडै खुल्छ होला। तर बिचरा अघि म खाना खाने ठाउँमा चाहिँ अघि एकजना नेपाली केटा आएको थियो, म चाहिँ खाना खाँदै थियो र म चाहिँ कुरा गरेन। नेपाली केटालाई चाहिँ त्यहाँको बङ्गालीले, सायद ऊ नयाँ होला कि, नयाँ जस्तो लाग्यो मलाई। अनि बङ्गालीले चाहिँ अनि अब यो कहिले खुल्छ त भनेर सोध्दै थियो। उसले चाहिँ ए एक वर्षमा पनि खुल्दैन भन्दै थिएँ कि। म खाना खाँदै थिएँ, मलाई भित्रभित्र हाँस उठ्दैछ कि एक वर्षमा त विदेशमा त अर्को नेस्टो दुईवटा नेस्टो बनाइहाल्छ नि। अब बिचरा उसलाई थाहा छैन, भर्खर नयाँ नयाँ आएको, थाहा छैन होला एक वर्ष। अनि बङ्गालीले चाहिँ कहाँ खुल्छ एक वर्षमा, यो एक दुई महिनामा खोलिहाल्छ नि, यो बडा कम्पनी हे भन्दै त्यो बङ्गालीले चाहिँ उसलाई सम्झाउँछ कि बिचरा नयाँ भनेर नि। अब नेपालतिर त्यस्तो हुन्छ, अब त्यस्तै सोच्यो होला, नयाँलाई त अब के थाहा, त्यस्तो भयो होला। ल अब मेरो प्रेसर पम्प पनि गयो, अब स्टोरमा थन्काएर राख्नुपर्ने होला, अर्कोले अब नलिने होला अर्को नेस्टोले। यो नेस्टोको वारेन्टी कार्ड छ, अब अर्को नेस्टोले नलिने होला। अन्त अब सानो प्रेसर पम्प केटाहरूलाई सजिलो हुन्छ भनेर लिँदै त्यो पनि बर्बाद भयो। अब कसरी बनाउनु होला अब। ल म चाहिँ यहीँ चाहिँ नेस्टोमै आएको थिएँ, यो प्रेसर पम्प लिएर आएको थिएँ र अनि यहाँनिर आउँदाखेरि ठ्याक्कै साँच्चीकै आगो लागेको रहेछ र अनि मैले यसो भिडियो बनाइदिएको एउटा। ल हेर्नुहुने सबैलाई धन्यवाद। यो नेस्टो चाहिँ ओमानको मस्काटमा मबेला भन्ने ठाउँको चाहिँ यो ब्रान्च हो। मबेलाको चाहिँ मस्कट मबेलाको चाहिँ नेस्टो हो यो। यसरी आगो लागेको, यो आगो लागेको चाहिँ फ्राइडे नाइटमा आगो लागेको छ यसरी। यो इलेक्ट्रिसिटीहरू के सर्ट भएर चाहिँ यसरी आगो लागेको रहेछ। मैले त्यहाँनिर यसो बुझ्दाखेरि चाहिँ इलेक्ट्रिकल सर्टबाट चाहिँ आगो लागेको अरे। तर यहाँनिर चाहिँ गल्ती चाहिँ, तर यहाँनिर चाहिँ जुन फायरको मान्छेहरू हुन्छ नि, फायर सेफ्टीको मान्छेहरू, उनीहरूको पनि गल्ती छ अरे। जुन चाहिँ आगो निभाउने मान्छेहरू आउँछ नि, उनीहरूको पनि गल्ती छ अरे। आगो लागेपछि उनीहरूले बाहिरबाट मात्रै पानी हालिदियो अरे के, अनि बाहिरबाट पानी हालेर त त्यो दुईवटा झ्यालबाट पानी हालेर भित्रको आगो निभिने हो त, निभिँदैन नि। मैले त्यहाँनिर यसो कुरा बुझ्दाखेरि चाहिँ त्यो फायरवालाले अलिकति भित्र गएर राम्रोसँग पानी हान्ने भने अलिक चाहिँ बच्थ्यो भन्ने चाहिँ कुरा गर्थ्यो कि। बाहिरबाट मात्रै झ्यालबाट, बाहिरपट्टिको झ्यालबाट पानी हानेर त भित्रको आगो कहाँ निप्छ नि, भित्र जानु पऱ्यो नि। बङ्गालीले भन्दै थियो कि हाम्रो देश तिमीहरूको देशमा हो भने भित्रै जान्थ्यो हामीहरू, भित्रै गएर मान्छेले पानी हानेर आगो निभाउने कोसिस गर्छ। यहाँकोहरू काम छैन, खायो घुम्यो हिँड्यो, अनि यत्रो आगो लागेको छ बाहिरबाट पानी हानेर हुन्छ, त्यो झ्यालबाट पानी हानेर कहाँ हुन्छ त्यसरी भन्छ कि। ल अब मैले नेस्टो देखाइहाल्यो, अब चाहिँ म भिडियो पनि एन्ड गरिदिन्छु होला। जतिले पनि हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जतिजनाले हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद र साथीहरूसँग सेयर पनि गरिदिनु होला अनि सब्सक्राइबको अपिल पनि गरिदिनु होला। Thank you very much, bye bye.
Thank you for watching my video.